एनआईसी एसिया बैंकमा अध्यक्ष अग्रवालको छोरासँग जोडिएको गाडी खरिद विवाद के हो? यस्तो रहेछ भित्री कुरो। एनआईसी एसिया बैंकले जनताको पैसा दुरुपयोग गर्दै आफ्नो भजन गाउने केही मिडियाहरूलाई प्रभावमा पार्दै नेपाल राष्ट्र बैंकका केही कर्मचारीलाई समेत चलाखीपूर्ण समेटेर मनपरी गर्न थालेको खुलासा भएको छ। बैंकका अध्यक्ष तुलसीराम अग्रवालले आफ्नो छोराको company Advance Motors Advance Automobiles प्राली मार्फत करोडौं रुपियाँ बराबरको गाडी खरिद गरेपछि बैंकभित्रको अनुशासनहीनता र संस्थागत भ्रष्टाचार उजागर भएको हो। अध्यक्ष अग्रवालको छोरा निकुञ्ज अग्रवाल सञ्चालक रहेको कम्पनी एडभान्स अटोमोबाइल्स प्राली नेपालको लागि रिनल्ड गाडीको आधिकारिक विक्रेता हो। एनआईसी एसियाले उक्त कम्पनीबाट करोडौं रुपियाँ बराबरको गाडी खरिद गर्दा संस्थागत सुशासन सम्बन्धी निर्देशिका उल्लङ्घन गरेको पाइएको छ। अचम्मको कुरा के छ भने कानुनले निर्धारित गरेको 20% नाफाभन्दा बढी लिएर कम्पनीले ब्याङ्कलाई गाडी बेचेको प्रमाण समेत प्राप्त भएको छ। रिनल्ड ब्रान्डका गाडीहरू नेपाली बजारमा 22,24,533 देखि 53,92,670 रुपियाँसम्म पर्ने भए पनि अध्यक्ष अग्रवालको दबावमा ब्याङ्कले बजार मूल्यभन्दा धेरै महँगो मूल्यमा ती गाडीहरू खरिद गरेको देखिन्छ। यो गाडी खरिद प्रकरणको विरोध ब्याङ्कभित्र र बाहिर दुवै स्थानमा उठ्यो। केही शेयरधनी र सञ्चालकले विरोध जनाएपछि ब्याङ्कले दोस्रो लटमा गाडी खरिद गर्दा अर्को कम्पनी मार्फत खरिद गरेको थियो। यस विषयमा जानकारी लिन ब्याङ्क सम्पर्क गर्दा अर्जुन खनियालाई जिम्मेवार बताइयो, तर पटक पटक सम्पर्कको प्रयास गर्दा पनि उनले प्रतिक्रिया दिएनन्। प्रोक्युरमेन्ट विभागका कर्मचारीका अनुसार यस्तो निर्णय अर्जुन खनिया, अध्यक्ष अग्रवाल र तत्कालीन सीईओको सल्लाह अनुसार गरिएको हो। यस प्रकरणले एनआईसी एसिया बैंकमा सुरुदेखि नै संस्थागत सुशासन, पारदर्शिता र नियमको उल्लङ्घन भइरहेको विषयमा गम्भीर प्रश्न उठाएको छ।